अब 12 गाउँले 51 दिन मनाउनु भनेको वास्तवमा यो एउटा अद्भुत घटना हो। भर्सटाइल रूपमा समीर भट्ट आउन सक्छन् र उनले तहल्का मचाउन सक्छन्। जसरी भुवन केसीको छोरो हुनुको कारणले मात्रै होइन नि त, अनमोल केसीमा भएको असाधारण प्रतिभा रूप सौन्दर्यको कारण उनी चम्किएका हुन्।
पहिलो फिल्म हिट हुँदैमा 50 लाख डिमान्ड गर्ने यो अलि धेरै भयो अलिकति अब भन्ने कुरा पनि आइरहेको छ। उनलाई चाहिँ बुझ्नमा आएअनुसार ए मेरो हजुर 5बाट पनि अफर आएको भन्ने कुरा छ होइन।
उनी लङ रेसको घोडा हुनेछन्। आफ्नो बुवा विराज भट्टले जस्तै उनले नयाँ इतिहास रच्नेछन्।
अब विराज जस्तै निखिल उप्रेतीको कमब्याक चाहिँ कस्तो होला?
बुढो बाघ गर्जिएपछि स्यालको केही लाग्दैन। होइन, निखिल उप्रेती पनि सदाबहार हिरो हो। उहाँको पब्लिक क्रेज जबरजस्त छ। एक्सन मुभीमा उहाँलाई बढी डिमान्ड छ। राजेश हमालज्यू भनेको महानायक। अस्ति दिपक राज गिरीज्यूले सायद ठिकै कुरो गरेको हो, मलाई महानायक भन्नेलाई सिधै ब्लक हान्छु भन्नुभएको थियो। एउटा विवाहित मान्छेको विषयमा परिवारमै गडबडी हुने गरी यसरी कसैले भिडियो बनाउनु राम्रो होइन। टिकटकले त कहिलेकाहीँ सेलिब्रेटीलाई सेलरोटीकै स्तरमा खसालिदिन्छ। अब भनेको एउटा हुन्छ, बङ्ग्याइदिन्छन् अर्को ठाउँमा। अर्थ न वर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लाई भने जस्तो बेहाल भएको छ। अब करिश्माजीले पनि पुराना कुरा कोट्याउने होइन क्या, फेरि मान्छे मिना ढकाल जस्तै अगाडि बढ्छ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके दाइ, स्वागत छ।
Thank you so much, धन्यवाद।
दाइ, जस्तो अब यो सुरुमा बाह्र गाउँको कुरा गरौँ। बाह्र गाउँले हिजो मात्रै 51 दिन मनाएको छ केही हलहरूमा होइन। अब यो यस्तो दसैँमा चलेको फिल्म छक्का पन्जाले मनाउन पाएन, तर बाह्र गाउँले 51 दिन मनायो, अझै पनि केही हलमा चलेको छ। विराज र समीरको अब क्रेज यो एकदमै देखियो। 51 दिन भनेको अहिलेको समयमा फेरि चान्चुने कुरा होइन। यसलाई चाहिँ म तपाईँ कसरी
Wow, amazing, many many congratulation, big congratulation entire team, खास गरी विराज भट्ट, समीर भट्ट, मुरलीधर लगायतको इन्टायर टिमलाई हार्दिक शुभकामना, सफलता, उत्तरोत्तर प्रगति र सफलताको हार्दिक मङ्गलमय कामना। बधाई छ, बधाई छ। मैले त हेर्न पाइनँ त्यतिखेर, किनभने म घाइते भएर हस्पिटलको बेडमा थिएँ। मलाई खुब हेर्ने इच्छा छ। अब युट्युबमा हेरेर त्यो प्यासै बुझ्दैन क्या, त्यत्रो ठुलो हलमा लार्जर देन लाइफ इमेजमा हेर्ने फिल्म होइन। तर 12 गाउँको सफलतामा हामी खुसी छौँ। कत्रा कत्रा पण्डितहरू फ्लप खाए। प्रकाश सुवेदीले समेत युट्युबमा कन्टेन्ट आएको भरमा फिल्म चल्छ र भनेर अन्डर एस्टिमेट गरेको फिल्मले आखिर तहल्का मच्चा 20 करोड प्लस व्यापार गर्यो होइन। ग्रस कलेक्सन कति हो, नेट कलेक्सन कति हो, त्यसको हिसाब किताब त पछि होला। खैर, नेपाली फिल्म एकपछि अर्को डिजास्टर भएर चल्दै नचल्ने अवस्थामा पुगेको, लगानीकर्ताहरू निराश भएको। अब नेपाली फिल्मको स्कोप छैन, फिल्म बनाउन बन्द गरे हुन्छ, हलहरूमा ताला लगाइदिए हुन्छ, मल्टिप्लेक्सले खाइदियो, विदेशी सिनेमाको प्रभाव। अब पुष्पा 2 को चर्चा अहिलेदेखि छ। पुष्पा 2 को अल्लु अर्जुनले लिने पारिश्रमिक अरू सम्पूर्ण खर्चभन्दा बढी 2 अरब भारू उनले लिने भए। यस्ता यस्ता हल्ला र गासिप चलिरहेको बेला, स्क्यान्डल भइरहेको बेला, वास्तवमा भन्ने हो भने पछिल्लो समयको पूर्णबहादुर सारङ्गीले त सारा मानक र रेकर्डहरू नै कायम गरिदियो। नेपालको फिल्म इन्डस्ट्रिजको सबै रेकर्डहरू ब्रेक गर्यो। हुन त दर्पण छाया सुपरहिट भएपछि एकाथरीले हिरोनीलाई ब्लड क्यान्सर लगाउने क्रम सुरु गरेर 10वटा फिल्म लगातार डिजास्टर भयो, फ्लप भयो। यसै गरी अब ककलले सारङ्गी बोकाउने हुन्, ककलले गिटार बोकाउने हुन्, ककलले यस्तै कथामा फोटोकपी फिल्म बनाउने हुन्, थाहा छैन। क्रिएटिभिटीको अभावमा यस्ता खालका फन्डाको अन्डा कोरलिन्छ, अम्लेट बन्ने कता हो कता, तर हतार गरिन्छ। र मैले तपाईँलाई के भनौँ भने अब आउने केही फिल्महरू पनि क्युमा छन्। जस्तो अहिले अब स्वाभाविक हो कि छक्का पन्जाका सिरिजहरू सफल हुन्थे, 5 पनि सफलै भयो, राम्रै कमाइ गर्यो। अब 12 गाउँले पनि इतिहास रच्यो। सबभन्दा ठुलो कुरो पूर्णबहादुर सारङ्गी। अब 12 गाउँले 51 दिन मनाउनु भनेको वास्तवमा यो एउटा अद्भुत घटना हो। पहिला पहिला 51 दिन मनाउँथ्यो फिल्महरूले होइन, थुप्रै फिल्मले मनाउँथ्यो, तर पछिल्लो समय 51 दिन देख्न पाउने फिल्महरू दुर्लभ थिए, एकदम रेयरली आउँथे। 51 दिन मनाएछ, बधाई छ, शुभकामना।
अब समीर भट्टको पहिलो फिल्मले नै 51 दिन मनायो होइन, 20 करोड माथिको व्यापार र वितरकको अनुसार 26 करोड कमायो भन्ने छ। अब समीरको क्रेज यस्तो बढेको छ कि अब समीरको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ? हुन त उनी अब बलिदानबाट पनि आउँदैछन् फेरि।
होइन, समीर भट्ट भनेको मैले त्यही बेला पनि भनेको थिएँ, एक्सन नायकको रूपमा आए, तर मल्टी ट्यालेन्ट हुन सक्छन्, यिनको भविष्य उज्जवल छ। उनी नयाँ डेब्यू नायकको रूपमा पहिलो हातमै सफलता प्राप्त गरे। उनको दुवै हातमा लड्डु छ, हुन त उनी कुनै लेगेसी बोकेर डाइनेस्टीबाट आएका भन्दा पनि आफ्नो प्रतिभा र क्षमताले चम्किएका नायक हुन्। अब हेर्नु छ, उनी लङ रेसको घोडा जस्तो आएका छन्। हुन त नेपोटिजम भन्ने कुरो चाहिँ बलिउड, हलिउड, नेपाली इन्डस्ट्रिजमा छ, तर नेपोटिजमबाट आएकाहरू पनि सफल भएका छैनन्। जस्तो इन्डियामा अमिताभ बच्चनको छोरा अभिषेक बच्चनको डिजास्टर भयो। अब उनको बुहारी ऐश्वर्या रायले बच्चनै हटाउन थालिन् भन्ने पनि गसिप चलिरहेको छ, यथार्थ के हो थाहा छैन, होइन? मैले तपाईँलाई यति भनौँ कि चाहे त्यो डाइनेस्टीबाट आओस्, चाहे आफ्नो मेहनतबाट आओस्, उसमा क्षमता हुनु पर्यो, खुबी हुनु पर्यो। ऋषि कपुरको छोरो भएर थोरै के अरे रणवीर कपुर चम्किया हो र उसको क्षमता थियो त। मैले अस्ति एउटा यो कसरी टाइम पास गर्ने, प्रायः म फिल्म त हेर्दिनँ, सरी टु से होइन, धेरै मोबाइलमा त झन् हेर्दै हेर्दिनँ। अब त्यो टाइम पास गर्ने माध्यमै भएन। एउटा सन्जु भन्ने फिल्म हेरेको थिएँ, सञ्जय दत्तको बायोपिक मुभी रहेछ। अब कस्तो क्यारेक्टर गर्न खोजिसके क्या त्यो रणवीर कपुरले, त्यस्तो पो अभिनेता हो त। त्यसकारण भर्सटाइल रूपमा समीर भट्ट आउन सक्छन् र उनले तहल्का मचाउन सक्छन्। जसरी भुवन केसीको छोरो हुनुको कारणले मात्रै होइन नि त, अनमोल केसीमा भएको असाधारण प्रतिभा, रूप सौन्दर्यको कारण उनी चम्किएका हुन् र हार्दिक बधाई, शुभकामना, अग्रिम बधाई छ।
समीरलाई अब अहिले यो पहिलो फिल्म नै यति ब्लकबस्टर भएपछि अहिले उनलाई चाहिँ एकदमै धेरै पारिश्रमिक अफर गरेर फिल्मको अफरको एकदमै लाइन छ भन्ने छ होइन। 50 लाख दिन निर्माताहरू तयार छन् भन्ने कुरा छ। अब उनलाई चाहिँ बुझ्नमा आएअनुसार ए मेरो हजुर 5बाट पनि अफर आएको भन्ने कुरा छ अहिले। अब उनले साइन त गरेका छैनन्। अब झरना थापाको निर्देशनमा बन्ने अब ए मेरो हजुर 5, जसमा योभन्दा अगाडि दुईटामा अनमोल नै खेलेका थिए होइन। अब सुहाना थापा हिरोइन, के होला के अरे समीरले अब ए मेरो हजुर 5 जस्तो लभ स्टोरी फिल्म खेल्दा कस्तो होला?
यो माया नगरी, यो फिल्म नगरीमा जसको सितारा चम्किएको छ त्यसैको हातमा लटालट पैसा हुन्छ। चाहे त्यो जतिसुकै असाधारण स्टार होस्, त्यसको फिल्म फ्लप हुन लागिसकेपछि उसलाई फर्केर पनि हेर्दैनन्। यौवन र उमेर निख्रिएको मोडललाई जसरी इन्डस्ट्रिजले जहिले पनि हेला गर्छ, चाहे उनी असाधारण अद्वितीय एक्स्ट्रा अर्डिनरी प्रतिभा नै किन नहुन्, कामै नलाग्ने, अब ऱ्याम्पमा मोडलिङ गर्दा पनि लडविन जस्तो टाइपको फिगर भएको कुनै युवतीले पनि यदि कमर्सियली आफूलाई सक्सेसफुल बनाइन् भने उनको पछाडि धेरै क्यु हुन्छ। मधुर भण्डारकरको हिरोइन, फ्यासन जस्ता फिल्महरू हेर्दाखेरि त्यो झलक पाइन्छ। त्यसै गरी अहिले कसको तुती बोलेको छ, कसको दिन बलेको छ, कसको पछाडि इन्डस्ट्री छ, कसको बिजनेस भएको छ, कसको अनुहार चम्काउँदाखेरि लटालट त्यसले पैसा छाप्न सक्छ। अक्षय कुमारले एकचोटि भन्थे नि, फिल्म भनेको इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट र इन्टरटेनमेन्ट मात्रै हो। त्यति मात्रै होइन, एजुकेसन पनि होला, इन्फर्मेसन पनि होला, तर इन्टरटेनमेन्ट नै बेसिक कुरा हो। जुन फिल्मले लगानी उठाउन सक्दैन, पानी पिउँछ नपाउँदैन, त्यो जतिसुकै आर्टिस्टिक मुभी भए पनि, आर्ट मुभी भए पनि त्यसको काम छैन भने जस्तै अहिले एन्टी करेन्टमा नयाँ नयाँ कथावस्तुमा फिल्म आइरहेछन्। अब हेर्नु छ, समीर भट्टलाई अवसर त आयो, उनको अवसरको ढोका खुल्यो। अब उनले कुन कुन फिल्ममा सिग्नेचर गर्छन्, साइन गर्छन् र उनले कस्तो अभिनय देखाउँछन् हेर्न बाँकी छ। तर मर्निङ सोच दिए हुने बिरुवाको चिल्लो पात उनले राम्रो देखाए। अब पल शाहकै कुरा गरौँ होइन, तपाईँले प्रश्न त एकछिनपछि राख्न सक्नुहुन्छ। अब पल शाह कम्ता दमदार व्यक्तित्व हुन्। बाप रे बाप, म्युजिक भिडियो क्षेत्रमा त उनको एक छत्र रजगज थियो।
पल्साको अहिले एकछिनमा म सोध्छु होइन, यही कुरा गरौँ न। समीरलाई चाहिँ कतिले के भनेका छन् भने अब पहिलो फिल्म हिट हुँदैमा 50 लाख डिमान्ड गर्ने यो अलि धेरै भयो अलिकति अब भन्ने कुरा पनि आइरहेको छ। एउटा निर्माताले चाहिँ 30 लाखसम्म दिन तयार हुँदा उनले खेलेनन् भन्ने कुराहरू पनि आयो। अब यो समीरले चाहिँ अब पारिश्रमिकमा यसरी 50 लाखमा जोड दिँदाखेरि के होला भविष्य चाहिँ? अब
अब हुन त फिल्म क्षेत्रमा पारिश्रमिकको विषयमा एउटा कुरा छ, यो त सब भन्ने कुरा न हो, हल्ला गर्ने कुरा भन्छन्, मलाई थाहा छैन, तर पारिश्रमिक लिएकै हो। जस्तो अल्लु अर्जुनले पुष्पा 2मा लिने पारिश्रमिक एसियाकै सबभन्दा महँगो मध्ये एउटा हो भनिन्छ होइन। 300 करोड, अझ मैले अहिले 200 करोड भनिछु, 3 अर्ब भारू भनेको चान्चुन पैसा होइन, धेरै ठुलो ह्युज एमाउन्ट हो। त्यसकारण जसको व्यक्तित्व चम्किएको हुन्छ, जसको सितारा चम्किएको हुन्छ, जसको लोकप्रियता सातौँ आसमानमा हुन्छ, जसको अनुहारले बिजनेस गर्न सक्छ, जसलाई दर्शकले खोज्छन्, त्यो मान्छेमाथि जति पनि लगानी खनाउन निर्माता निर्देशक तयार हुन्छन्। अब यस बेला यो समय भनेको नडाँटीभन्दा समीर भट्टको पनि हो र समीर भट्टलाई परीक्षण गर्दैछ नेपाली इन्डस्ट्रिजले, बक्स अफिसले, र यो परीक्षणमा उनी खरो उत्रिए भने उनी लङ रेसको घोडा हुनेछन्। आफ्नो बुवा विराज भट्टले जस्तै उनले नयाँ इतिहास रच्नेछन्।
ओके, त यो त भयो अब समीर भट्ट विराज भट्ट कुरा होइन। थोरै निखिल उप्रेतीको कुरा जोड्न चाहेँ मैले। निखिल उप्रेतीले पनि एउटा फिल्मबाट कमब्याक गर्ने भन्ने कुरा आइरहेको छ, लगभग लगभग केही दिनमा एनाउन्समेन्ट पनि हुन्छ होला। महागठबन्धन भन्ने फिल्मको नाम छ, यो चाहिँ सम्मजित बास्कोटाले बनाउने भन्ने कुरा छ यो फिल्म। यसबाट निखिल उप्रेतीले कमब्याक गर्ने कुरा छ। अब विराज जस्तै निखिल उप्रेतीको कमब्याक चाहिँ कस्तो होला?
कसले बनाउनु?
सम्बुजित बास्कोटा सङ्गीतकार। अब विराज भट्टले त 12 गाउँबाट आफू पनि हिट भए, छोरालाई पनि हिट बनाए। निखिलको कमब्याक चाहिँ के होला त अब यो फिल्मबाट?
होइन, निखिल उप्रेती पनि सदाबहार हिरो हो। उहाँको पब्लिक क्रेज जबरजस्त छ। एक्सन मुभीमा उहाँलाई बढी डिमान्ड छ। हुन त अहिले मोटिभेसनल स्पिकर, स्पिरिचुअल स्पिकरको रूपमा उहाँ मार्केटमा आउनुहुन्छ, सामाजिक सञ्जालमा पनि तात छ। निखिलका फ्यानहरू पनि धेरै छन्। निखिलजी मेरो पनि व्यक्तिगत रूपमा मित्र हो। हामीले एउटा कार्यक्रममा सँगै एटेन्ड पनि गरेका थियौँ। निखिल उप्रेतीलाई खोज्ने चाहने, उनको फिल्मको वेट गर्ने मान्छे धेरै छन्। खास गरी पिन्जडा फिल्ममा उहाँले जब कान्तिपुर कम्प्लेक्सको माथिबाट त्यो पुरानो बिल्डिङबाट तल 9-10 तलाबाट झर्नुभयो, त्यो रियल सिन थियो। त्यो बेला तहल्का मचाएको थियो। त्यतिखेर युट्युब थिएन, अरू थिएन। भन्नाले आफ्नो जिउ ज्यानलाई जोखिममा राख्न सक्ने र विभिन्न कन्ट्रोभर्सीले पनि उनको जीवन भरियो। उनको चाहे दाम्पत्य पारिवारिक जीवनको कुरा गरौँ, पहिलो पत्नी कोपिलाजीसँग उहाँको सम्बन्ध उतार चढावमा रहेपछि अर्को एउटा नायिका सञ्चिता लुइटेलसँग उहाँ सम्बन्धमा जोडिनुभयो होइन। अनि त्यसपछि मुम्बईमा बस्दा एउटा सुपरहिट टेलिसिरियलको हिरोइनसँग फेरि अलिकति के के अब रमाइलोपनहरूको इतिहास रचना हो भनेर उहाँ आफैले स्वीकार गर्नुभएको छ।
श्वेता तिवारी
भन्नाले उहाँ रोमान्टिक हिरो पनि हो, एक्सन नायक पनि हो, भर्सटाइल हुनुहुन्छ, यङ एनर्जेटिक भन्छु म उहाँलाई। उहाँको दाजु नेपाल सरकारको रक्षा मन्त्री पनि हुनुभयो, पोलिटिकल ब्याकग्राउन्ड पनि छ। अब महागठबन्धन भने राजनीतिक कथावस्तु हो कि कस्तो हो?
राजनीतिक।
अब शम्भुजित बास्कोटाको बारेमा त मैले भन्नै पर्दैन। नेपाली म्युजिक इन्डस्ट्रिजले खास गरी शम्भुजित बास्कोटा, रञ्जित गजमेर, गोपाल योन्जनहरूलाई कसरी भुल्न सक्छ र? महान व्यक्ति हो, महान सङ्गीतकार हो र लगानी पनि राम्रै होला। र मलाई लाग्छ यो फिल्म हेर्न धेरै मान्छे एक्साइटेड छन्, उत्तरोत्तर प्रगति हुनेछ र अग्रिम सफलताको शुभकामना।
त्यस्तो अब भनौँ न विराज भट्टको अब कमब्याक धेरै चाहेका थिए, उनी आए, अब हिट भए, छोरालाई हिट बनाए। अब अहिले राई समालले पनि कमब्याक गर्दैछन् नरसिम्हा भन्ने फिल्मबाट होइन, एक्सन फिल्म भनिएको छ, त्यो पनि दिवाकर भट्टराईको डिरेक्सनमा तयार भइसकेको हुँदैछ त्यो। अब यही क्रममा धेरै दर्शकहरू चाहिँ निखिलको कमब्याक हेर्न चाहिरहेका छन्। निखिलको कमब्याक भनिसकेपछि मान्छेलाई एक्सन फिल्म पनि एक्सन भइदिए हुन्थ्यो भन्ने हुन्छ, तर यो फिल्म चाहिँ राजनीतिक विषयवस्तुमा बन्ने भन्ने कुरा छ क्या। यसले चाहिँ अब दर्शकहरूमा कतिको प्रभाव पार्छ?
कुनै दार्शनिक, छोटा मोटा दार्शनिकले भनेका थिए, बुढो बाघ गर्जिएपछि स्यालको केही लाग्दैन। त्यो छोटो मोटो दार्शनिक अरू कोही नभएर म आफै हुँ। र याद गर्नुहोला, अब तन्नेरी स्यालहरू पनि पछाडि हट्छन् जब बाघ गर्जिन्छ। यो बाघहरूको समय हो। अब राजेश हमालज्यू भनेको महानायक, अस्ति दिपकराज गिरीज्यूले सायद ठिकै कुरो गरेको हो, मलाई महानायक भन्नेलाई सिधै ब्लक हान्छु भन्नुभएको थियो। अब महानायकको पदवी डिजर्भ गर्ने भनेको Rajesh Hamal, superstar Bhuwan KC, action king Shiv Shrestha, त्यसपछि निखिल उप्रेती, विराज भट्ट, आर्यन सिग्देलहरूको आफ्नो मार्केट छँदैछ। र म राजेश हमालज्यूको पनि व्यग्र प्रतीक्षा गर्छु, उहाँको सिनेमा आओस्, नरसिंहा साँच्चै नरसिंहा जस्तो होस्, कमब्याक भव्य होस्।
ओके, त अब थोरै यो सलन करिश्माको के अरे करिश्मा श्रेष्ठको कुरा गरौँ थोरै। अहिले एउटा पोडकास्ट विवादमा छ होइन, उनले त्यहाँ बोलेको कुराहरू चाहिँ उनका पूर्व प्रेमी सलन बस्नेतमाथि बोलेको भनेर एउटा टिकटकमा भाइरल भयो, जसले गर्दा सलन बस्नेत लगायत उनको परिवार श्रीमती सबैले गाली खानु परिरहेको छ। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
सलन बस्नेत मेरो पनि प्यारो भतिजा, हाम्रो दाजु शोभित बस्नेतको प्यारो छोरा, जयकृष्णजीको भतिजा, मैले एकदम माया गर्छु। त्यहाँ म आमेश भण्डारीलाई देख्छु उनी कहाँ जाँदा। र हो, अब फिल्मी लाइनका मान्छे सानैदेखि बाल कलाकारको रूपमा चम्किए। अब यो फिल्म क्षेत्रमा कसको कोसँग प्रेम हुन्छ, ब्रेकअप हुन्छ, ब्रेकअप पछि फेरि सम्बन्ध गाँसिन्छ, केही थाहा हुँदैन। यद्यपि अहिले उनी आफ्नो पत्नीसँग रमाइरहेका छन्। एउटा विवाहित मान्छेको विषयमा परिवारमै गडबडी हुने गरी यसरी कसैले भिडियो बनाउनु राम्रो होइन। हुन त त्यहाँ नाम लिइएको छैन भनिएको छ। अस्ति जयकिशन बस्नेत आग बबोला भएको पनि देखाएको थिएँ मैले, निकै रिसाएका छन् जयकिशन बस्नेत। अब मलाई थाहा छैन, मलाई त वास्तवमा उनीहरूको बिचमा प्रेम सम्बन्ध थियो कि थिएन, थियो भने कस्तो प्रकारको थियो, यस्तो हो।
जे थियो त सबैले उनीहरूले स्वीकारेका पहिला।
त्यो त पहिला पहिला मैले त्यो जब कन्ट्रोभर्सी आयो नि त्यसपछि नाम सर्च गरेर हेरेको सलोन बस्नेत करिश्मा श्रेष्ठ भनेर, अनि उनीहरूले स्वीकारेका रहेछन् पब्लिकली यसो उसो होइन। त्यो त फन्डा पनि हुनसक्छ, के हुनसक्छ, खैर त्यो स्वीकारे पनि अहिले त्यो सम्बन्ध टुक्रिसकेको हुनाले त्यसलाई फेरि त्यो खाटा पल्टी खाटा बसिसकेको घाउलाई फेरि कोट्याइरहनु हुँदैन। त्यो बाँदरले जस्तो कोट्याइरहन्छ नि, त्यो भोलि उकुच पल्टिन सक्छ, साइन पल्टिन सक्छ र त्यो झन् गम्भीर हुनसक्छ भन्ने कुरालाई मनन गर्दै म के भन्न चाहन्छु भने करिश्मा बहिनीले पनि यसलाई धेरै बवन्डर विषय बनाउनु हुँदैन। टेक it very easily, यो भन्न चाहन्छु म।
त्यो चाहिँ के छ भन्दाखेरि टिकटकमा चाहिँ अगाडिको पार्ट र पछाडिको पार्ट जोडेर हालिदिएको, त्यो चाहिँ सलोन बस्नेतलाई नभनेको भनेर पनि करिश्माले भनिसकेकी छिन् होइन। सलोनहरूसँग नि कुरा उनीहरूको कुरा भएर मिलिसक्यो। सलोन बस्नेतले अस्ति हामीले नै लिएको अन्तर्वार्तामा भनेका छन् कि त्यो उनीसँग कुरा गरेर यो हामीले सर्ट आउट गरिसकेका छौँ र दर्शकहरूलाई त्यसरी टिकटक भिडियो त्यसरी नबनाइदिनु होला, गाली नगर्नु होला भनेर उनले भनेका छन्। उता सलोनको श्रीमतीले भनेकी छिन् होइन। यो टिकटकले पनि एकदमै बिगारिदिइरहेको छ क्या यस्ता पब्लिक मतलब सेलिब्रेटीहरूलाई यस्ता यस्ता कुरामा फसाइदिइरहेको छ।
होइन, टिकटकले त कहिले सेलिब्रेटीलाई सेलरोटीकै स्तरमा खसालिदिन्छ। अब भनेको एउटा हुन्छ, बङ्ग्याइदिन्छन् अर्को ठाउँमा। सम्माननीय प्रधानमन्त्रीज्यूले उमेश गिरीले भनेको, एकर्डिङ टु उमेश गिरी, विराटनगरका पुराना नेता, उनले भनेको कुरालाई कच्याककुचुक गरेर भाँचकुच गरेर उहाँले भने जस्तो जननेता मदन भण्डारीको हत्याको विषयमा एउटा सनसनीखेज खुलासा भएको थियो। त्यतिखेर नेपाली काङ्ग्रेसलाई ब्लेम गरेका थिए उमेश गिरीले। अब त्यो हेर्नुहोस्, अर्थ न व्यर्थ गोविन्द गाई टाउको औषधि नाइटोमा लाई भने जस्तो बेहाल भएको छ। अब करिश्माजीले पनि पुराना कुरा कोट्याउने होइन क्या, फेरि मान्छे मिना ढकाल जस्तै अगाडि बढ्छ। त्यो भएको हुनाले पुराना घाउहरूलाई मलम लगाउँदै जाने, नयाँ सम्बन्ध खोज्ने। अब उहाँ त अर्कैको अँगालोमा रमाइसक्नुभयो, बच्चा भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि अब अहिले पनि सल्लु मिया सलमान खान र ऐश्वर्या रायको सम्बन्ध भनेर कोट्याइरहनुको अर्थ हुन्छ। त्यसैले यस्ता गसिपहरू, यस्ता स्क्यान्डलले परिवार भाँड्न सक्छ, बिगार्न सक्छ, तनाव आउन सक्छ, लफडा हुन सक्छ। होसियार, खबरदार
ओके, हस् त हामी अर्को भिडियोमा पल्साको कुरा गर्छौँ।
हुन्छ। पल शाहजीलाई अग्रिम शुभकामना छ। उहाँको कुन आउँदैछ अरे?
मायावी आउँदैन
हो, मायावीले मायावी रङ नै ल्याओस्, उहाँलाई शुभकामना छ, बधाई छ। अब यस बेला उहाँको करियरको लागि उहाँले निकै स्ट्रगल गरिरहनु भएको छ। उहाँ नेक्स्ट पार्टमा हामी कुरा गरौँला।
नेक्स्टमा।
Thank you.